वीरगाउँ नगरपालिका वार्ड नम्बर 2 का कृषकले गरिरहेको अहिले युवक छन्। आज मेरो भ्लगमा चाहिँ आज कृषि भ्लग आउँदैछ है। 10 वर्ष अनुभव, मलेसिया 10 वर्ष बसेर हाम्रो गाउँकै मदन राई, मदन भाइले अहिले गाउँमै 10 वर्षको अनुभव लिएर गाउँमा कृषि गरिरहेको छन्, टमाटर रोपिरहेछन्। लगभग 10,000 बिरुवा लगाएका छन् गत वर्षदेखि सुरु गरेको है। अहिले उहाँको टमाटर बारी चाहिँ यस्तो छ है, यस्तो छ। म उहाँलाई नै केही कुराहरू सोध्न गइरहेको छु, के भन्नुहुन्छ त? अब युवाहरूले कृषि गर्दा, युवाहरूले कृषि गर्नुपर्छ या गर्नु हुँदैन र नेपालमै केही गरी खान सकिन्छ या सकिँदैन? उहाँले चाहिँ गत वर्षदेखि सुरु गर्नुभएको छ है। अब के कस्तो छ त उहाँलाई नै सोध्छु म। आम्दानी कति छ अनि उयो व्यापार व्यवस्थापन कस्तो छ र उहाँले कहाँ लगेर बेच्दै हुनुहुन्छ, त्यो सबै तपाईँहरूको लागि आज मेरो ल्यान्डी ब्लगमा जानकारी लिएर आइसकेको छु। प्लिज मलाई हेर्ने सम्पूर्ण मेरो भ्युअर दर्शकबिनहरूलाई र तपाईँ पनि कृषिमा केही कृषि गर्नु चाहनुहुन्छ, विदेशमा बसेर नेपालमै केही फर्केर केही गर्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नु सक्नुहुन्छ। उहाँ मदन राईलाई नै इन्फर्म गरेर कसरी गर्ने भनेर आइडियाजहरू पनि सिक्नु सक्नुहुन्छ। र मदनजीलाई म केही कुराहरू सोध्न गइरहेको छु, मलाई हेरेर साथ दिनु होला गाइस। ल मदन सर, तपाईँले मलेसिया 10 वर्ष बसेर आएर पनि नेपालमा केही गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई? कस्तो भन्नाले के छ त, आम्दानी कस्तो छ, व्यवहार के अरे बजार व्यवस्थापन कस्तो छ र कति घाटा पर्नुभयो, तपाईँको लगानी कति हो, अनि आउने युवाहरूले पनि कृषिमा केही सोच गर्नुभएको छ भने उहाँहरूलाई सन्देश चाहिँ के दिन सक्नुहुन्छ? प्लिज एक दुई शब्द राखिदिन सक्नुहुन्छ मदनजी?
मेरो भनाइ चाहिँ के भने बाहिर जति गरे पनि आखिर आफ्नै देशमा गर्नुपर्ने रहेछ। कमाउने हो, आएर नेपालमै विकास गर्ने हो। अरूभन्दा नि के भन्छु भने नेपालमा अहिले मलहरू मजाले सरकारले मजाले मलहरू दिइरहेको छैन। भरिसके सबैलाई आफ्नो देशमा विकास गर्नुहोस्, बाहिर जानुभन्दा केही किसान नै गर्नु, देशलाई नेपाललाई किसान भनेर चिनाउनुहोस्, त्यही भन्न चाहन्छु।
अनि तपाईँले गत वर्ष कति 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 लगानी गर्नुभएको थियो टमाटरमा?
ल राम्रै भयो भनौँ न, तर भने जस्तो भएन, भाउ पाएन भनौँ न, के भाउ पाएन मजाले।
भाउ पाएन। Okay okay okay. कति तपाईँको इन्भेस्ट चाहिँ गत वर्ष कति थियो?
त्यो 5-6 लाख
5-6 लाख। अनि आम्दानी चाहिँ कति गर्नुभयो?
भयो, 10-15 लाख।
अनि कति कति बिरुवा लाउनु भएको थियो र अहिले तपाईँले कति आकलन गर्दै हुनुहुन्छ कि अहिले यो साल चाहिँ तपाईँको कति छ इन्भेस्ट?
सेम छ, तर यो साल त अलिक राम्रो हुन्छ कि भन्ने आश लागिरहेछ।
Okay okay. अनि यो सालको तपाईँको लगानी कति हो?
अहिले मेरो लगानी 8 लाख जतिको छ।
8 लाख जतिको। Okay okay. अनि तपाईँले यो मल बिरुवाहरू तपाईँले बेच्दा चाहिँ यो उब्जनीहरूलाई चाहिँ बेच्नुलाई चाहिँ कहाँ कहाँ बेच्नुहुन्छ?
म धरान, इटहरी, विराटनगरसम्म पुऱ्याउँछु।
ए अनि भनेपछि अहिले टमाटरमै लाउनु भएको छ कि के के लाउनु भएको छ मदनजी?
अहिले काँक्रा, गाजर, कोपीहरू, सागहरू, टमाटरहरू लगाएको छु।
अनि खोर्सानी सोर्सानी के कसो छ?
खोर्सानीहरू पनि छ।
Okay okay. अनि तपाईँलाई यो लेन्डी ब्लगमा जति पनि देश विदेशबाट हेर्नुहुने सम्पूर्ण भ्युअर्स दर्शकबिनहरूलाई केही तपाईँले सानो छोटो खालको मिठो खालको जानकारी सन्देश केही दिन चाहनुहुन्छ कि के छ?
लेन्डी म हेर्ने सम्पूर्णलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला, सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु।
अनि यो कृषि गर्ने चाहनेहरूलाई चाहिँ?
कृषि गर्न चाहनेलाई चाहिँ धैर्यता गर्नु, एक दिन सफल मिल्नेछ। हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर भने जस्तै हुँदैन, तर नेभर गिभ अप भन्छु।
Okay okay, never give up. ल ठिक छ ठिक छ। तपाईँको भनाइ पनि म ठिकै लाग्यो है मदनजी। तर यो मेरो लेन्डी भ्लगमा चाहिँ के आउँछ भने आज फरक किसिमको हाम्रो कृषिको आयो है। एकदम मदनजीले पनि सानो मिठो कुरा राखिदिनु भयो, तर अब यतिले मात्रै हुँदैन नि त, अब दुःख छ नि त। बिहान बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 6 बजीदेखि सुरु हुन्छ,
कति बजीसम्म?
अनलिमिट, कहिले 8 बज्छ, 10 बज्छ, राति पनि गरिन्छ।
विदेशको खटाइ र यहाँमा 10 वर्षको खटाइ र यहाँको खटाइ कस्तो छ?
उहाँ भनेको कस्तो हुन्छ भने आमा गाली बाउ खाली गरेर काम गर्नुपर्छ।
यो भनेको आफ्नो काम हो, आफै राजा हो।
ओके ओके ओके, ल ठिक छ। अनि तपाईँले विदेशमा 10 वर्ष काम गर्दाखेरिको दुःख कति भयो र यहाँ अहिले तपाईँले गर्दै हुनुहुन्छ 2 साल भइसक्यो तपाईँले कृषि गर्नुभएको, केही फरक पाउनुभयो?
फरक छ नि, अर्का देश यो भनेको मूल पानी भयो, आफ्नै भयो, जतिखेर पनि जे पनि गर्न पाइयो। उहाँ भनेको त न त खाना पाइयो, न त भने जस्तो खाना पाइएन, हिँड्न पाइएन, टाइम is time हुन्छ हरेक कुराहरू।
ओके ओके, हरेक कुरा हुन्छ भनेपछि तपाईँले भन्नु खोज्नु भएको युवाहरूलाई चाहिँ नेपालमै केही गरोस् भन्ने खालको सन्देश दिनु खोज्नु भएको।
त्यही सन्देश त्यही हो मेरो चाहिँ, विदेश भरिसके नजानुहोस्, नेपालमा केही विकास गर्नुहोस्, कृषिमै नभए पनि अरू कुरामा, अरू क्षेत्रमा
अनि ओके ओके, भनेपछि कृषिमा के हामी घाटा लाग्छौँ त त्यसो भए?
लागिँदैन, कृषिमा राम्रै हुन्छ, तर बजारले भाउ चाहिँ पाउनु पर्यो।
जे होस् राम्रै हुन्छ। गत वर्ष तपाईँले कसरी बेच्नुभयो केजी टमाटर?
केजीको 120 रुपियाँदेखि 190सम्म बेचियो,
120 रुपियाँ, 90सम्म बेच्नुभयो भनेपछि गत वर्ष तपाईँलाई फाइदै भएछ।
फाइदै छ भाइ।
अनि के काम गरेर राख्नु भएको छ कि एक्लै के छ तपाईँको?
होइन, छन् दुई तिनजना उता भाइहरू छन्, म यता गरिरहेको छु।
ओके ओके ओके, भनेपछि ल ठिकै छ। खुसी लाग्यो हाम्रो मदन सर भिरगाउँ वार्ड नम्बर नगरपालिका 2 भिरगाउँका बासिन्दा मदन राई 10 वर्षको अनुभव लिएर नेपालमै र आफ्नो गाउँठाउँमै कृषिको लागि यति मात्रै गर्नुहुन्छ। युवाहरू नेपालमा बस्नु नि पर्छ, गाउँठाउँमा बस्नु नि पर्छ, किनभने अब युवाहरू पाउन छोडियो, मान्छे मर्दा सुद्धा मलामी जाने सुद्धा युवा भेटिँदैन, छोरी मान्छे सुद्धा मलामी गइरहेछन्। त्यस कारणले गर्दाखेरि विदेशमा रहने हुनेहरू सम्पूर्णलाई के भन्छु भने विदेश भनेको रहरले जाने होइन क्या, करले जाने हो, बाध्यताले जाने हो। विदेश बस्नुहोस् र फर्केर आएपछि नेपालमै केही आफ्नै गाउँमा केही गर्नुहोस् भन्न चाहनुहुन्छ मदनजी। अहिले उहाँले यो सुक्खा सुक्खा बारीमा सुद्धा उहाँले सुन फलाउन सक्नुभयो, टमाटर देख्न सक्नुहुन्छ, यति हरियाली बनाउनु भएको छ कि मदन राईज्यूले यति धेरै मेहनत गर्नु भएको छ कि पानी तानेर एक देश पारी तानेर यो संसारभरिलाई चकित पार्ने एउटा युवा मदन राई नमुना पनि हुन्, एक त नमुना पनि हुन्। युवाले रोजगार पाउँदैन पाउँदैन पाउँदैन, ल ठिक छ, पाउँदैन त के भयो त, आफ्नै देश आफ्नै गाउँमा त केही गर्न सकिन्छ नि त। उहाँको भनाइ चाहिँ राखिदिनु भयो, सही पनि हो। र म उहाँलाई नै एक दुई कुरा के सोध्न गइरहेको छु भने, तर उहाँले त्यति मजाले आफ्नो कुराहरू खुलाउनु सक्नु भएन, किनकि फर्स्ट टाइम होला क्यामेरा फेस गर्नुभएको। उहाँ पनि आफ्नो कार्यव्यस्तता हुनुहुन्छ, टमाटर रोप्नु भएको छ, कोपी लाउनु भएको छ, हरेक लाउनु भएको छ, गाउँमै केही गर्नु भएको छ। तर उहाँले कति चाहिँ लाउनु भएको छ त टमाटर, कति जग्गामा कति बिघामा लाउनु भएको छ भनेर म उहाँलाई नै एकखेप सोध्छु। हेलो मदनजी, बिघामा लाउनु भएको छ टमाटर?
पहाडमा चाहिँ बिगा हुँदैन, रोपनी हुन्छ।
कति रोपनीमा लाउनु भएको छ?
लगाएको छु 18 रोपनीमा।
ओके, 18 रोपनीमा लाउनु भएको छ। अनि बाँदरहरूले कतिको दुःख दिन्छ?
हाम्रो गाउँमा चाहिँ एकदम बाँदरले धेरै दुःख दिइरहेछ। बाँदरले हेरौँ टमाटर पनि बाँधिरहेछ, तर बाँदरको नियन्त्रण त छैन,
टमाटर पनि भाँच्दैछ बाँदरले। ओके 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 ओके। अनि मलजलको बारेमा के कस्तो छ त, के लाउनुहुन्छ यो टमाटरमा?
भने बेला आइँदैन, मल भने बेला समयमा लाउनु पाइँदैन।
अनि तपाईँ विदेश 10 वर्ष बसेको मान्छे, तपाईँलाई फेरि विदेश फर्केर जानु मन लागेन?
अहिले लागेको छैन, अहिले म गाउँमै सन्तुष्टि छु भनौँ न।
गाउँमै सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु, अहिले राम्रै व्यवसाय भइरहेछ, त्यही भएर गाउँमै केही गर्नुपर्छ भनेर दुई तिनजना रोजगारी पनि दिएको छु।
ओके ओके। उहाँहरूलाई चाहिँ तलब कसरी दिनुभएको छ कि दिनको हिसाबले कि के कस्तो छ तपाईँको?
म दिनको हिसाबले दिइरहेको छु अहिले।
दिनको भनेपछि गाउँको स्थानीयहरूलाई पनि तपाईँले दिनको रोजगारी दिनको दिएर पालिरहनु भएको छ, खाजा भात दिएर काम भएको बेला।
यसो काम भएको बेला
ओके। अब टमाटरहरू गोडबेल हुन आँटेपछि भनेपछि महिना दिन जति तपाईँहरूकोमा काम पाउने भए स्थानीयले?
लगभग त्यति हुन्छ।
ओके ओके। तपाईँले अनि कसरी चाहिँ सोच्नुभयो कि नेपालमै म कृषि गर्छु भनेर? 10 वर्ष विदेश बसेको मान्छे विदेश फेरि जाउँ भएन, उहाँको पैसा खेलाइराख्ने मान्छे मन्थली पैसा, अनि यहाँ चाहिँ तपाईँले मन्थली देख्नु पाउनुहुन्न, अनि कस्तो लाग्यो त तपाईँलाई? विदेश जाउँ जाउँ फर्केर जस्तो लागेन?
मलाई चाहिँ कस्तो लागिरहेछ भने विदेश भनेको एउटा भलपानी रहेछ, आफ्नो शरीर स्वस्थ होइन्जेल मात्र पैसा कमाउन सकिने भाँडो रहेछ क्या विदेश भनेको चाहिँ। तर यहाँ भने त आफ्नै भयो, जति गरे पनि भइहाल्यो, न आज नगर्दिनँ भन्दा नि भइहाल्यो, भोलि गर्दा नि हुन्छ भन्ने तरिकाको भयो नि त। त्यही भएर पनि यहीँ खुसी छु अहिले।
ओके भनेपछि तपाईँ जे होस् जति सक्दो युवालाई चाहिँ नेपालमै कृषि गरौँ भन्ने तपाईँको भनाइ हो,
भनाइ हो मेरो चाहिँ।
अनि फेरि तपाईँको कुराहरूले युट्युबमा कति फेक कमेन्ट पनि भन्न सक्छन् होला नि त, तपाईँले यो यति कमायो उति कमायो भनेर, अनि उनीहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ, केही भन्न चाहनुहुन्छ र केही सन्देश चाहिँ अलिक राम्रो खालको युवाहरूलाई चाहिँ विदेश नजाउँ भन्ने खालको सन्देश एउटा मिठो केही दिनु मन लागेको छ भने यो मेरो युट्युब मात्रै मेरो भ्लग मात्रै मार्फत राख्न सक्नुहुन्छ है। मदनजी, तपाईँले अलिकति मेहनत गरिरहेको देख्दाखेरि चाहिँ म पनि गरौँ गरौँ जस्तो लाग्छ, तर के गर्नु अलिकति मलाई पनि यो विषयमा केही जानकारी छैन। र अनि यो तपाईँले सुरु गर्दा चाहिँ केही तपाईँ तालिम लिएर गर्नुभएको कि त्यसै गर्नुभएको?
यो चाहिँ तालिम भन्दा पनि मेरो दिदी हुनुहुन्छ, उहाँको अनुभवले मैले गर्दैछु,
ओके ओके, भनेपछि पनि तपाईँको सिस्टरले तपाईँलाई सिकाउनु भयो।
सिकाउनु भएको।
ओके ओके ओके, त्यसो भए उहाँको सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मदनजी 10 वर्ष विदेशमा मलेसियामा बसेर काम गराएर नेपालमै फर्केर नेपालमै कृषि गर्नुभएको छ। उहाँ दिदीको कारणले पनि यस्तो भइरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो युट्युब मार्फत। र मदनजी, लास्टमा केही मनमा लागेको कुराहरू केही एक दुई शब्द राख्नु सक्नुहुन्छ, राख्न यदि मन छ भने, केही भन्नु मन छ भने मेरो युट्युब मार्फत तपाईँले सानो मिठो तपाईँको दुःख पीडाहरूसँगै रमाइलो पलहरू पनि राख्नु सक्नुहुन्छ। केही भन्नुहुन्छ मदनजी?
म भन्छु विदेश नजाउँ, देशलाई बनाऊ। नेताहरूले त देश खाइहाले, हामी अब युवाहरूले नै देश बचाउनुपर्छ, युवाहरूले नै केही गर्नुपर्छ। अब हरेक गाउँ गाउँ क्षेत्रबाट युवाहरू नै उठ्नुपर्छ भन्ने लाग्छ।
ओके, तपाईँको सन्देश यति नै हो।
यति नै हो।
ल, thank you so much Madan Rai, Madan Atpari Rai, Bhirgaun ward number नगरपालिका 2 को मदन राई कृषक एज यहाँ आफ्नो व्यवसाय सम्हालेर बसिरहनु भएको छ। जति पनि विदेशमा हुनुभयो सम्पूर्ण मेरो दाजुभाइलाई पनि के भन्छु भने तपाईँहरू पनि आफ्नो आफ्नो व्यवसाय र आफ्नो आफ्नो ठाउँबाट सक्दो कामहरू गर्नुहोला। सकेसम्म मदन राईको जिउको चाहिँ विदेश नजाउँ नेपालमा केही गरौँ भनाइ उहाँको दुई शब्द पनि भनाइ मिठो लाग्यो। र मलाई जति पनि हेर्नुहुने सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई म चाहिँ के भन्छु भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो काम बिन्दास तरिकाले राख्नुहोस् भन्दै आजको लागि ल्यान्ड अफिसियल यहीँबाट टाटा बाई बाई। तपाईँहरू नेक्स्ट भिडियोको लागि वेटिङ होला भन्दै ल्यान्ड अफिसियल यही कृषिबाट bye bye, tata, love you, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Okay, bye bye.